दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। सडकबाट दबाब सिर्जना नगरी शान्ति प्रक्रिया टुङ्गिन अर्को 18 वर्ष लाग्न सक्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुईजना धरोटीमा रिहा। भाडाको घरमा अवैध कल सेन्टर र अनलाइन जुवाको अखडा। भारतीय नागरिकसहित 53 जनालाई एकैचोटि पक्राउ। माओवादी तह लगाउन शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाइएन प्रचण्डको आरोप। राप्रपामा कार्ड पोलिटिक्स, लिङदेलसँग मिल्न कमल थापाको जोडबल। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कठाग्रणी चिसो, महोत्तरीका विद्यालय एक साताका लागि बन्द। देशका विभिन्न ठाउँका विद्यालय धमाधम बन्द हुँदै। बाक्लो हुस्सुका कारण देशभरको जीवन कष्टकर। राजनीतिक प्रतिवेदनमै संविधान संशोधनबारे लेखेका ओलीले किन राखे 2087 को संविधान संशोधन गर्ने मिति, यसबारेमा पनि जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने का समर्थकले आज अदालत परिसरमै गरे नाराबाजी। प्रहरीले लगाएको निषेधाज्ञा तोडेपछि प्रहरीले गर्यो हवाई फायर, 5 जना घाइते। पोल्यान्ड पठाइदिन्छु भनेर 81 लाख ठग्ने 2 जना ठगहरू पक्राउ। मकवानपुरमा ट्राफिक नियम उल्लङ्घनको घटना बढ्दै उद्योगीले प्रधानमन्त्रीलाई भने बक्यौता रकम भुक्तानी र पूर्वाधार मैत्री वातावरण निर्माण गरिदिनुहोस्। ट्रकको ठक्करबाट मोटरसाइकल चालकको ठाउँको ठाउँ मृत्यु। कुलमान घिसिङलाई एक हप्ताभित्रमा प्राधिकरणबाट निष्कासन गर्ने ओली सरकारको तयारीका बीच आन्दोलनको तयारी। काठमाडौँमा आज पनि भूकम्पको धक्का, के कति क्षति भयो यसबारेमा जानकारी। एमाले सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट भन्छन्, म एमालेमै छु, अफवाह नफैलाइयोस्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणा। कुवेतमा निस्सासिएर 2 नेपाली श्रमिकको ज्यान गयो। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले विचार र सिद्धान्तमा पराजय भएकाहरूले एमाले छाडेको भनेर कुप्रचार गरिरहेको बताएका छन्। सामाजिक सञ्जालमा आफूसहितका नेता कार्यकर्ताले पार्टी छोडेको भनेर गलत प्रचार गरिएको भन्दै लेखराज भट्टले आम नागरिकलाई भ्रममा नपार्न आग्रह गरेका छन्। म 3 दिनदेखि हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी थिएँ, तर मंगलबार सामाजिक सञ्जालमा एकाएक मेरो बारेमा पार्टी छोड्यो भनेर कुप्रचार गरेको कुरा अबेर साँझ निवासमा पुगेपछि थाहा पाएँ। भट्टले यो सबै कुरा भ्रम भएको स्पष्ट पारेका छन्। उनले विचार र सिद्धान्तले नसक्नेहरूले आफ्नो चरित्र हत्या गरेर विवादित बनाउने कुचेष्टा गरिरहेको समेत बताए। विचार र सिद्धान्तले नसक्नेहरूले एमाले छाडे भनेर भ्रम फैलाइरहेका छन्। म एमालेमै छु, आम जनता र कार्यकर्तालाई भ्रममा नपर्न आग्रह गर्दछु। पूर्व सचिव भीम उपाध्यक्षले फेसबुकमा स्ट्याटस लेख्दै एमाले सचिव लेखराज भट्ट सहितका 46 जनाले पार्टी त्याग गरेको स्ट्याटस लेखेका थिए। पछि उनले उक्त स्ट्याटस हटाएका छन्। माओवादीकी नेता दुर्गा जोशी भट्टले पनि भट्टको जनयुद्धकालीन तस्बिर फेसबुकमा राख्दै फाइनल्ली लेखराज भट्टले एमाले छाडेका छन् भनेर स्ट्याटस लेखेकी थिइन्। पूर्व माओवादी नेता लेखराज भट्टले नेकपा भङ्ग भएपछि माओवादी छाडेर एमालेमा प्रवेश गरेका हुन्। सोमबार मात्र एमाले सचिवालय सचिव भट्टको निर्वाचन क्षेत्रका कार्यकर्ताहरूले पार्टी छोडेको भन्दै एउटा विज्ञप्ति सार्वजनिक गरेको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको उक्त विज्ञप्तिमा भट्टको निर्वाचन क्षेत्रमा पर्ने गोदावरी नगरपालिकाकी नगर कमिटी सदस्य कल्पना कुमारी विक र श्रीमान समेत रहेका पूर्व नगर कमिटी सचिवालय सदस्य रूपलाल विक सहितका 46 जनाको हस्ताक्षर गरिएको थियो। पछिल्लो समयमा नेकपा एमालेबाट भीम रावललाई गलत्याएर पार्टीबाट निष्कासन गरिसकेपछि भीम रावलको पक्षमा यतिखेर जनमत बलियो देखिएको छ। सुदूरपश्चिमको राजनीति नेकपा एमालेलाई ठूलो भारी परेको कारण पनि लेखराज भट्टले एमाले परित्याग गरेको बताइएको थियो। तर त्यो सबै अफवाह भएको लेखराज भट्टले स्पष्ट पारिसकेका छन् भने भीम रावल देशव्यापी रूपमा अभियानमा लागिरहेका छन्। उनले पार्टी खोल्ने चर्चाका बीच सुदूरपश्चिमका नेता कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता अनौलमा परेका छन्। कि त एमाले छोडेर भीम रावलसँगै दौड्न पर्यो कि त एमालेमै रहेर ओलीको तानशाही प्रवृत्ति र हेपाई सहनु पर्यो। यतिखेर सुदूरपश्चिममा राजनीतिक खिचातानी र केपी शर्मा ओली र भीम रावलको टकरावको बीचका कार्यकर्ता मसाला जस्तै पिसिएका छन्। पछिल्लो समयमा लेखराज भट्टले पनि पार्टी छाडे भनेर हल्ला फैलाइएपछि नेकपा एमालेमा निकै ठूलो भूकम्प नै गएको छ।
महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै एकताबद्ध बनेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। काठमाडौँमा आज शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकरणको सवालको विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले ऐन बनेपछि संक्रमणकालीन न्यायको विषय अगाडि बढ्ने आफूले सोचे पनि अवरोध भएको टिप्पणी गरेका छन्। अहिले पनि संक्रमणकालीन न्यायको विषय टुङ्गाउन कठिन हुनुमा राजनीति नै कारक रहेको उनको भनाइ छ। उनले सडक र सदनबाट दबाब नदिए राज्य र राजनीतिक नेतृत्वलाई अब त बर्बाद भयो भन्ने नबनाएसम्म शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने धारणा राखेका हुन्। प्रचण्डले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला एक ठाउँमा उभिएका शक्तिहरू फेरि पनि एकै ठाउँमा उभिनुपर्ने धारणा राखेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनीतिक दस्तावेज हुन्। ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ। 12 बुँदे समझदारी र शान्ति प्रक्रिया राजनीतिक सहमति भएको हो, किनभने राज्य पक्ष र विद्रोही पक्षबाट हजारौंको बलिदान भयो, सहमति गरेर शान्ति सम्झौता भएको थियो। प्रचण्डले माओवादी नेतृत्वलाई तह लगाउने र सिद्धाउने अन्तिम हतियारको रूपमा संक्रमणकालीन न्यायको विषयलाई लिने गरिएको आरोप लगाएका छन्। माओवादी सिद्धाएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने सोच र प्रवृत्तिका राजनीतिक मान्छे पनि छन्। यो कुरा आवेग र सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक प्रवृत्ति यस्तो छ, टुङ्गिन लागेको बेला रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने, ठिक लगाउने र सिद्धाउने अन्तिम हतियार यही हो, टुङ्गाउन हुन्न भन्ने प्रवृत्ति छ। उनले राष्ट्रिय सहमति मार्फत पीडितको माग सम्बोधन र मुलुकका समस्या समाधान गर्नुपर्ने तर्क समेत गरेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको धनपाल थान स्थित उमागौरी सहकारी ठगी प्रकरणमा मुछिएकी संघीय संसदको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला आज बुधबार जिल्ला अदालत मोरङमा उपस्थित भएका छन्। अदालत खुल्न साथ उपस्थित भएकी कोइरालाको बयान न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा सुरु भएको छ। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार बयान सकिएपछि थुन्से बहस हुनेछ। सहकारीको 22,48,27,700 रुपियाँ हिनामिना प्रकरणमा दोषी ठहर गर्दै मङ्सिर 27 गते जिल्ला सरकारी वकिल कार्यालयले अञ्जला सहित 26 जना विरुद्ध मुद्दा दायर गरेको थियो। यसपछि न्यायाधीश अरुण कुमार झाको इजलासले सहकारीका अध्यक्ष श्याम कुमार रौनियार र अञ्जला सहित 25 जना विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। यस प्रकरणमा धनपाल थान 4 का पूर्व अध्यक्ष रोशन राजवंशी पूर्वपक्षका लागि थुनामा छन् भने रङ्गेली 2 का वडाध्यक्ष सन्तलाल खवास 5 लाख रुपियाँ धरोटीमा रिहा भएका छन्। प्रहरीले उमा गौरी सहकारीमाथि सहकारी ऐन 2074 को दफा 122 अनुसार कारबाहीको माग गर्दै मुद्दा दर्ता गरेको छ। 2068 सालमा स्थापना भएको उमा गौरी सहकारीमा अञ्जला कोइराला दुई कार्यकाल सञ्चालक समिति सदस्य थिइन्। उनले 2078 माघ 5 गते सहकारीबाट राजीनामा दिँदै आफूले कुनै दायित्व आफ्नो कुनै पनि दायित्व नभएको दावी गरेकी थिइन्। तर अनुसन्धानबाट थाहा भएको छ कि उनले 2077 पुस 29 गते सञ्चालक समितिको बैठकमा थप 3 करोड ऋण लिने निर्णयमा हस्ताक्षर गरेकी थिइन्। सहकारी सदस्यहरूको लाल पूर्जा धितो राखेर नबिल बैंक र आरएसडीसी लघुवित्तबाट ऋण लिएको थियो, तर ऋण नतिरेपछि सहकारीका सञ्चालकलाई कालो सूचीमा राखिएको छ। सहकारीको 707 ऋणीका नाममा 24 करोड 30 लाख रुपियाँ कर्जा प्रवाह भएको देखिएको छ, तर सदस्यहरूको आधा पनि ऋण नलिएको दावी गरिएको छ। प्रहरीको अभियोग पत्र अनुसार सहकारीले सदस्यहरूको कागजात नबिल ब्याङ्कमा धितो राखेर कर्जा निकालिएको थियो, तर सो कर्जाको आधा मात्र ऋणीलाई दिएको र बाँकी रकम सञ्चालकहरूले हिनाबिना गरेको पुष्टि भएको छ। सरकारी वकिल कार्यालय सहकारी ऐनको दफा 124 को उपदफा 1 अनुसार अञ्जला सहित 26 जनालाई 6 देखि 8 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र दायर गरेको छ। सहकारीको गलत लेखा परीक्षण गराएर संस्थालाई नाफामा देखाउने निर्णयमा दस्तागत गर्ने अञ्जला कोइराला हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुईजना धरोटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार दुईजना मंगलबार रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमला लामा 3 लाख धरोटी बुझाएर रिहा भएका हुन्। हिजो मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप लागेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। गैरकानुनी बाटो हुँदै रोजगारीका लागि कुवेत पुगेका दुई नेपाली महिला श्रमिकको मृत्यु भएको छ। चिसोबाट बच्न कोइला बालेर सुतेका उनीहरूको सुतेकै अवस्थामा मृत्यु भएको हो। मृत्यु हुनेहरूमा पिपल माडी 3 सिन्धुलीकी 21 वर्षीय अधिमाया तामाङ र हेलीहाङ 2 पाँचथरकी 56 वर्षीय कमलादेवी लिम्बू रहेको कुवेतमा रहेका सामाजिक अभियन्ता घनश्याम थापा मगरले जानकारी दिए। उनका अनुसार अत्याधिक चिसोका कारण कोइला बालेर सुत्दा उनीहरूको मृत्यु भएको हो। उनीहरूको मृत्युबारे कुवेत स्थित नेपाली दूतावासलाई जानकारी गराइसकिएको थापाले जानकारी दिए। कुवेतले पनि रोजगारदाता कम्पनीसँग समन्वय गरेर मृतकको शव नेपाल पठाउने कानुनी प्रक्रिया थालिसकिएको जनाइएको छ। केही दिन अघि मात्र प्युठानको सरोमा रानी बस्ने 21 वर्षीय यानी सरा घरती मगरले कुवेतमै आत्महत्या गरेकी थिइन्। यसअघि एक साताको अवधिमा कुवेतमा 3 जना घरेलु महिला कामदारले ज्यान गुमाएका छन्। पछिल्लो समय गैरकानुनी बाटो हुँदै कुवेत पुगेका सयौं नेपाली महिला घरेलु कामदारले आफूलाई घर मालिकले बन्धक बनाएको र यातना दिएको भन्दै दैनिक जसो उद्धारको अनुरोध गर्दै आइराखेका छन्। साउदीमा पनि सुतेकै ठाउँमा नेपाली कामदारको मृत्यु भएको छ। यसैगरी रोजगारीको सिलसिलामा साउदी पुगेका दाङका एक युवकको आफू सुतेकै स्थानमा मृत्यु भएको छ। मृत्यु हुनेमा दाङ दङ्गी शरण गाउँपालिका 6 थप गाउँका 38 वर्षीय अर्जुन सार्की रहेका छन्। सार्कीको राति सुतेकै अवस्थामा मृत्यु भएको हो। उनी 38 महिना अघि काठमाडौँ स्थित मोन्टेन म्यान पावर मार्फत साउदी अरब पुगेका थिए। उनी त्यहाँको लजिस्टिक कम्पनीमा काम गर्दै आएका थिए। उनी कम्पनीमा काम गरी आफ्नै कोठामा खाना खाएर सुतेको अवस्थामा मृत फेला परेका हुन्। मृतकका परिवारले शवलाई नेपाल पठाइदिन रियाद स्थित नेपाली दूतावास, सङ्घ संस्था र नेपाल सरकारसँग आग्रह गरेका छन्। मृत्यु भएको कारण भने खुल्न सकेको छैन। मृतकको घरमा आमा, श्रीमती र दुई सन्तान रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीमा अघोषित रूपमा फेरि निषेधाज्ञा लगाइएको छ। सूर्यदर्शन सहकारी प्रकरणको थुन्से बहस अन्तिम चरणमा पुगेका बेला अघोषित रूपमा निषेधाज्ञा लगाइएको हो। जिल्ला प्रशासन कार्यालय अगाडिको राष्ट्र ब्याङ्क चोक, बाई चोक, शहीद चोक र क्षेत्रमा सवारी साधन चल्न रोक लगाइएको छ। तर जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा नभएर सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सम्भावित सुरक्षा चुनौतीका कारण सुरक्षा व्यवस्था कडा पारिएको बताएका छन्। अदालतको आदेश आउने दिन हुन सक्ने सम्भावित जोखिमलाई टार्न प्रशासनले मंगलबारदेखि नै संवेदनशील प्रशासन अदालत क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा प्रतिवादी माथिको थुन्चेक बहस जिल्ला अदालत कास्कीमा जारी छ। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइको बहस सकिसकेको छ। अब रामबहादुर खनाल, कृष्ण गुरुङ, मिना गुरुङ र आरती गुरुङका कानुन व्यवसायीहरूको थुन्चेक बहस मात्र बाँकी छ। मंगलबार लामिछानेको थुन्चेक बहस सकिएपछि रासोपाका समर्थकहरूले अदालत बाहिर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन कुमार थापा विरुद्ध नाराबाजी गरेका थिए। जिल्ला अदालत कास्कीको अगाडि ओडा प्रहरी कार्यालय मैदान छ। त्यस क्षेत्रमा प्रहरीले सर्वसाधारणलाई रोकिन समेत दिँदैन, तर मंगलबार प्रहरीकै अगाडि नाराबाजी भएको थियो। स्रोतका अनुसार बुधबार प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूको थुन्चेक बहस सकिनेछ। बिहिबार सरकारी वकिलको कार्यालयले जवाफी बहस गरेपछि बिहिबार नै अदालतले आदेश गर्ने सम्भावना छ। यस्तो स्थितिमा रासोपाका समर्थकहरूले बाक्लो उपस्थित रहने आकलन सुरक्षाकर्मीको छ। यता सहकारी पीडित पनि प्रदर्शनमा उत्रिन सक्ने आकलन गरिएको छ। यसअघि गत कार्तिक 4 गते लामिछानेलाई अदालतमा म्याद थपका लागि लैजाने क्रममा रासोपाको कार्यकर्ताको बाक्लो उपस्थित थियो। त्यति बेला भिड नियन्त्रण गर्न प्रहरीले पानीको फोहोरा र असुर ग्यास नै प्रयोग गर्नु परेको थियो। सोही दिन 12 बजेतिर जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो, तर त्यति बेलासम्म निषेधित क्षेत्रभित्र कैयौंको संख्यामा रासोपाका नेता कार्यकर्ता प्रवेश गरिसकेका थिए। त्यति बेला प्रशासनले जारी गरेको निषेधाज्ञा 2 महिनासम्म रह्यो। गत पुस 9 गते मात्र निषेधाज्ञा हटाइएको थियो। साथै सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रासोपाका सभापति रवि लामिछाने विरुद्धको थुन्चेक बहस हिजो मंगलबार सकिएपछि अब जवाफी बहसपछि फैसला आउँदैछ। सोमबार र मंगलबार 12 जना कानुन व्यवसायीले लामिछानेको पक्षमा बहस गरे। यसअघि नै छविलाल जोशी र लीला पछाइका कानुन व्यवसायीले बहस सकाइसकेका छन्। मंगलबार लामिछानेको बहस सकिए र अर्का प्रतिवादी रामबहादुर खनालको पक्षमा कानुनी व्यवसायीहरूले बहस सुरु गरेका छन्। आज पनि बहस जारी छ। सोमबार वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले लामिछानेको रिहाईको माग गर्दै बहस गरेका थिए। मंगलबार बहसको सुरुवातमै न्यायाधीश नीतिश राईले लामिछाने पक्षका कानुन व्यवसायीसँग तीनवटा जिज्ञासा राखे। जिज्ञासामा सहभागी एक कानुन व्यवसायीका अनुसार न्यायाधीशले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनप्रति लामिछाने पक्षका कानुन व्यवसायीको धारणा मागेका थिए। लामिछाने पक्षका कानुन व्यवसायी मध्ये पनि कसैले संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिएको कुरालाई उद्धृत गर्नुभएको छ। कसैले संसदीय छानबिन समिति भनेको देखावटी र रविलाई फसाउनका लागि बनाइएको भन्नुभएको छ। यो कुरा के हो खुलाइदिनु होला भन्ने श्रीमानको जिज्ञासा थियो, ती कानुन व्यवसायीले भने। न्यायाधीशको दोस्रो प्रश्न लामिछानेले गोर्खा मिडिया नेटवर्क छाडिसकेपछि पनि विभिन्न सहकारीलाई भुक्तानी दिन चेक काटेको विषयमा थियो। लामिछाने गोर्खा मिडियामा जानुभन्दा अघि र गोर्खा मिडिया छाडिसकेपछि पनि चेक काटेको विषयले के सङ्केत गर्छ उनको प्रश्न थियो। उनले संसदीय छानबिन समिति छानबिन विशेष समितिलाई लिएर अर्को प्रश्न लामिछानेका कानुन व्यवसायीलाई गरे। आफूलाई फाइदा हुने तथ्य स्वीकार्ने र बेफाइदा हुने तथ्य अस्वीकार गर्ने प्रवृत्ति प्रिन्सिपल अफ एप्रोबेट एन्ड रिप्रोबेटको अवस्थाका बारेमा प्रश्न पार्न न्यायाधीश राईले लामिछाने पक्षका कानुन व्यवसायीहरूलाई आग्रह गरेका छन्। लामिछानेका वकिलहरूले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा पैसा लाजा रवि लामिछानेको संलग्नता देखिएन भनेर उल्लेख गरेको कुरा सबैले इजलासमा भनिरहेका छन्। त्यसलाई स्वीकारेका पनि छन्। पीडिततर्फका एक कानुन व्यवसायीले भने त्यसलाई आधार मानेर रवि निर्दोष छन् पनि भन्ने र फेरि रविलाई फसाउनका लागि मात्रै संसदीय छानबिन समिति बनाइएको विचाराधीन मुद्दामा छानबिन समिति नै गठन गर्न पाइँदैन थियो। यस सम्बन्धमा के हो भनेर श्रीमानले बुझ्न चाहनु भएको थियो, तर ठोस उत्तर कसैबाट पनि आएन। लामिछाने पक्षका कानुन व्यवसायीहरूले सबै जिम्मा जीबी राईको मात्रै भएको र लामिछाने कारिन्दा मात्रै भएकाले दायित्व वहन गर्न नपर्ने, हदम्याद नागेर आएकोले अभियोग पत्र दायर हुनु नपर्ने अवस्थामा दायर भएको र सहकारी ऐन आकर्षित नै नहुने अवस्थामा रहेको दावी गर्दै आफ्ना तर्क प्रस्तुत गरेका थिए। वरिष्ठ अधिवक्ता राजेन्द्र सेढाईले गोर्खा मिडिया नेटवर्कको व्यवस्थापनको जिम्मा जीबी राईको भएकाले लगानीको जिम्मा पनि उनकै रहेको तर्क बताएका छन्। रवि लामिछानेले पैसा आएको थाहा छैन भनेर भनेका छैनन्, पैसा आएको थाहा थियो उनले भने, तर उक्त रकमको स्रोत गैरकानुनी हो भन्ने थाहा थिएन। वरिष्ठ अधिवक्ता नारायण घिमिरेले मुद्दा दर्ता गर्नका लागि हदम्याद नै नभएको लामिछानेको अहित हुने गरी एकतर्फी प्रमाणका आधारमा अभियोग पत्र लगाइएको सम्पत्तिको स्रोत खुले नभनिए पनि सम्पत्तिको स्रोत खुलाउने मौका नदिएको समेत तर्क गरेका छन्। अदालत प्रवेश गर्दा सफा हात लिएर आउनुपर्छ, अदालत प्रवेश गर्दा गलत बाटो प्रयोग गरेर आउनु हुँदैन। उनले भने जसरी अभियोग दाबी दर्ता भयो त्यसरी अभियोग दाबी दर्ता गर्नु हुनै सक्दैन, उनले आक्रोशपूर्ण भाषामा न्यायाधीश अगाडि भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी हित विपरीतका थप गतिविधि गरे बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई पनि निष्कासन गर्ने चेतावनी दिएका छन्। बैठकमा नेताहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले पूर्व उपाध्यक्ष भीम रावललाई निष्कासन गर्नुको कारणबारे लामो फेरि हस्त सुनाउँदै बिन्दा र उषालाई पनि त्यस्तो चेतावनी दिएका छन्। निष्कासनमा परेका भीम रावल, निलम्बित बिन्दा पाण्डे उषाको विषयमा अध्यक्ष ओलीले राखेको धारणा सुनाउँदै नेता राजेन्द्र गौतमले भने अध्यक्षले भीम रावलले महाधिवेशनपछि गरेका भूमिकाबारे प्रस्तुत गर्नुभयो। उहाँ निष्कासनमा परिसक्नुभयो। बाँकी दुईजनाको हकमा उहाँहरू पटक पटक पार्टीको निर्णयका विरुद्ध जानुभयो। संयोग मिनबहादुरको जग्गा प्रकरण परेको मात्र हो। उहाँहरू अहिले निलम्बनमा मात्र पर्नु भएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूकै हातमा छ भन्ने कुरा बैठकमा स्पष्ट पार्दै केपी शर्मा ओलीले आफ्नो तानशाही र पार्टीबाट पेलेरै जान खोजेका छन्। पछिल्लो समयमा सर्वसर्वा मै हुँ भन्ने केपी शर्मा ओलीले उनको विरुद्धमा कसैले बोल्छ भने उसको राजनीति नै भविष्य नै समाप्त पार्ने गरी भित्तामा पुर्याइदिरहेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अब कुनै पनि समूह गुट नरहेको र सबै साथी वर्तमान एमालेको भरभराउँदो पंक्ति भएको बताएका छन्। एमाले केन्द्रीय कमिटिको आठौं बैठकमा राजनीतिक प्रतिशोधमा प्रतिवेदनमाथिको छलफलपछि समापन मन्तव्य राख्दै अध्यक्ष ओलीले पार्टीभित्र अब कोही पनि पूर्व एमाले, पूर्व माले, पूर्व माओवादी वा 10 बुँदे जस्ता समूहहरू नरहेकाले त्यस्ता पूर्व समूहहरू खोज्नतिर नलाग्न आग्रह गरेका छन्। एमालेमा अब कुनै पनि पूर्व समूह छैन। हामी पूर्व समूह खोज्नतिर होइन, वर्तमानको एमाले खोजौँ, भरभराउँदो आजको एमाले खोजौँ। अध्यक्ष ओलीले भने हामी यथास्थितिवादी होइनौँ, क्रान्तिकारी हौँ। हाम्रो लक्ष्य समाजवाद हो, समृद्ध नेपाल, सुखी नेपाली हो। हामी माथि भएका आन्तरिक र बाहिरी घेराबन्दी विरुद्ध एक भएर लड्दै हामीले मुलुक र देशको हितमा प्रभावकारी काम गर्न सक्नुपर्छ। स्वस्थ एवं रचनात्मक आलोचना पार्टीभित्र ग्रान्ड हुने तर लोकतन्त्रका नाममा पार्टीलाई ध्वस्त बनाउने ढङ्गको गुटबन्दी र अराजकता कदापि स्वीकार्य नहुने अध्यक्ष ओलीले चेतावनी दिए। उनले मुलुकलाई स्थायित्व र समृद्धको लक्ष्यसहित एमाले र काङ्ग्रेसको सहकार्यमा गठित वर्तमान सरकारले देश र जनताका पक्षमा हरसम्मत काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफूहरू चुनावदेखि चुनावसम्मको केवल सत्ता यात्रामा नरहेकाले समाजवादको लक्ष्य र गन्तव्यलाई ध्यानमा राखेर काम गरिरहेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण छ। अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालको उपयोग बढाउन र भएका असल कामको प्रचार गर्न आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् आजको मौसमबारे महत्त्वपूर्ण खबर। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली छ। बाँकी भागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम तराईका केही स्थानमा हुसु तथा कुहिरोले डमक्क झारेको छ, शीतलहर चलेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम केही सफा रहेको छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। हुसु, पहिरो र हिमपातका कारण जनजीवनमा पर्न सक्ने असरप्रति सतर्कता रहन महाशाखाले आग्रह गरेको छ। हिजो र आज तराईका केही क्षेत्रहरूमा बढी चिसो भएको छ र सतर्कता अपनाउन आग्रह गरिएको छ। साथै वीरगञ्ज महानगरले अत्याधिक चिसो बढेसँगै बुधबारदेखि 3 दिन विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो दिन जिल्लामा बाक्लो हुस्सु लाग्न थालेको छ। महानगरले पुस 24 देखि 26 गतेसम्म 3 दिन जाडो बिदा दिने निर्णय गरेको हो। महानगरका शिक्षा अधिकृत हरि राउतले सार्वजनिक सूचना जारी गर्दै 3 दिन सामुदायिक र संस्थागत विद्यालय जाडो बिदा दिने निर्णय भएको जानकारी दिए। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेताका गति र मतिसँग नागरिक सन्तुष्ट हुन नसकेको टिप्पणी गरेका छन्। प्रजातन्त्र सेनानी सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यही कारणले नागरिकमा निराशा पैदा गरेको बताए। विदेशमा 1 घण्टामा हुने काम हामी कहाँ 1 वर्ष लाग्छ, यसलाई हामीले सुधार गर्नैपर्छ। थापाले भने अर्को विषय भनेको नेतृत्वकर्ताको मति हो, जुन भ्रष्टाचारसँग जोडिएको छ। भ्रष्टाचार न्यून गर्न लाग्नैपर्छ, अनि मात्रै आम नागरिकमा देखिएको निराशा चिर्न सफल हुन सकिन्छ। उनले जतिसुकै शक्तिशाली भए पनि सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गर्ने मान्छेलाई सरकारले छाड्दैन भन्ने सन्देश दिनुपर्ने बताएका छन्। भ्रष्टाचारले गाँजेकाले ठिक गति समात्न सकिएको छैन। भ्रष्टाचार शून्य गर्न लाग्नुपर्छ। पार्टीभित्र र नेपाली जनताले सुनेका काण्ड सबैको छानबिन हुनुपर्छ। बाइबडी होस् कि लडाकु शिविर, ललिता निवास हो कि गिरिबन्धु टी स्टेट, सबैलाई अनुसन्धानको दायरामा ल्याएर हामीले आम नागरिकलाई विश्वास दिलाउन सक्नुपर्छ। जुनसुकै पार्टीको मन्त्रीले गलत काम गरे पनि प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्न सक्ने ल्याकत राख्नुपर्छ, अनि मात्रै केही सुधार गर्न सकिन्छ। अहिले स्थानीय तह, प्रदेश र सङ्घमा काङ्ग्रेस सरकारमा रहेको भन्दै काम भएन भनेर गनगन गनगन गर्ने छुट कसैलाई नभएको उनको बताइ छ।